गायिका एलिना चौहान र समीक्षा अधिकारीलाई दिपकराजको प्रशंसा।
नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर, अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष
नेपालका चर्चित हाँस्यकलाकार, निर्देशक, लेखक तथा निर्माता दिपकराज गिरीले गायिका समीक्षा अधिकारी र एलिना चौहानलाई प्रशंसा गर्दै सामाजिक सञ्जाल फेसबुकमा लामो पोस्ट लेख्नु भएको छ। सामाजिक सञ्जालमा नकारात्मक र आलो घाउमा नुनचुक छर्कने धेरै भएको कटाक्ष गर्दै दिपकराज गिरी यस्तो लेख्नुहुन्छ। यी दुईटै गायिका मलाई मनपर्ने गायिका हुन्। त्योमध्ये पनि समीक्षाको त म गायकीको मात्रै होइन, सुरुदेखि उनको साहसको पनि प्रशंसक हुँ। सानो उमेरमा नै उनीमाथि जुन वज्रपात पर्यो त्यो ठाउँमा जो कोही भए पनि टिक्न सक्दैनथ्यो होला, तर उनले परिस्थितिसँग घुँडा टेकिनन् र लड्दै आइन्। त्यस्तै फलस्वरूप आज यहाँ पुगिन्। सामाजिक सञ्जाल कस्तो छ? आफूले समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि दुई कौडीको काम नगर्ने, तर जो काम गर्नेहरू छन् तिनीहरूलाई नैतिकता सिकाउने, गालीगलौज गर्ने, त यस्तो त उस्तो भनेर अभद्र देखाउने, चरित्रमाथि औँला उठाउने यस्तै चलिआएको छ। पैसा कमाएकाहरू सबै भ्रष्टाचारी, नाम कमाएका कलाकार, पेसाकर्मी सबै नैतिकताहीन, चरित्र खराब, देशमा सबै अज्ञानी, आफू मात्रै साधु सन्त ज्ञानी, आफूले समाज र राष्ट्रको लागि सिनको नबाज्ने, देशै खत्तम, नेतै खत्तम, केही गर्न सकिन्न यहाँ भन्ने, जति बेला फ्रस्ट्रेटेड कुरा गर्ने अनि गाउँदेखि आएर सङ्घर्ष गरेर भोकभोकै बसेर हिम्मत नहारेर आफूलाई स्थापित गरेकाहरूलाई चाहिँ गाली गलौज गर्यो, अनेक थरी लालछना लगायो, बस्यो। त्यो ठाउँमा जसले जति गाली गर्न सक्यो त्यो हिरो, चुपचाप आफ्नो काम गरेर खाने पात्रहरू चाहिँ खलनायक। व्यक्तिगत जीवनमा कसको तलमाथि हुन्न, को चाहन्छ खराब होस्, तर भइदिन सक्छ कहिलेकाहीँ। को छ यहाँ कमजोरी विहीन मान्छे? एउटै पेसामा भएका प्रतिस्पर्धीहरूकै संलग्नतामा पनि यस्ता गाली किन्ने र बेच्ने काम भइरहेको अवस्था छ। आफ्ना प्रतिस्पर्धीलाई कामले जित्न सकिन्न, गाली गरेर भए पनि हतोत्साहित बनाउनु पर्छ भन्ने छ। यस्ता उच्छृङ्खलता विरुद्ध साइबरमा गयो, कानुन नै कमजोर, ठुला नेतालाई गाली गर्यो भने समातेर तु कारबाही सुरु गरिहाल्ने, तर अन्य मानिसहरूलाई गरिएको गाली गलौजको त रिपोर्ट भए पनि कसले सुन्ने, सुने पनि वर्षौं लाग्ने, त्यसकै पछि लागिरहने फुर्सद कहाँ पाउनु फेरि। यस्तो जटिल परिस्थितिमा आफूमाथि खनिने त्यस्ता सामाजिक सञ्जालका फुर्सदिला गाली सम्राटहरूलाई तिमीहरूले सामाजिक सञ्जालमै उनीहरूका हरकत उदाङ्गो पार्ने जुन अभियान चलायो त्यो एकदमै प्रशंसनीय छ। दुवैजनालाई शुभकामना, जय नेपाल भन्दै दिपकराज गिरी लेख्नुहुन्छ।
नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर, अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो लागि बोलिदिनु भएको छ। सबै मिडियाहरू उस्तै हुँदैनन् भनेर तपाईँहरूले प्रुभ गरिदिनु भएको छ। त्यही भएर धन्यवाद दिन मन लागेर चाहिँ मैले यो भिडियो बनाएको। अनि अर्को कुरा चाहिँ कस्तो हो भने कतिजनाले भन्दै हुनुहुन्थ्यो कलाकार भएपछि यति सहन सक्दैनौ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सहन सकिन्छ, तर आफ्नो केही गल्ती भयो भने सहन सकिन्छ। अनि कलाकार भनेको यस्तो गाली खानको लागि कलाकार भएको होइन नि त। हामी त हाम्रो कला प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिन, हजुरहरूलाई खुसी बनाउनको लागि र आफू पनि खुसी हुनको लागि पो कलाकार भएको त। तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूले घरको फ्रस्ट्रेसन, तपाईँहरूले बाहिरको फ्रस्ट्रेसन, तपाईँहरूले आफ्नो बुढीको फ्रस्ट्रेसन निकाल्ने ठाउँ त हामी होइन नि त, होइन? कि त रक्सी खाएको बेलामा अब निकाल्ने फ्रस्ट्रेसन त्यो हामी होइन नि त। त्यही भएर तपाईँहरूलाई यदि हामीसँग चित्त बुझ्दैन भने तपाईँहरू ब्लक गर्न सक्नुहुन्छ र केही भन्नै मन लाग्यो भने पनि तपाईँहरूको मुखै बन्द गर्न खोजेको होइन। तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तिमीलाई मान्छे चाहिँदैन के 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 भन्दै हुन्थ्यो, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन। अनि त्यस पछाडि अब अरू कलाकारहरूले पनि आफ्नो लागि आफै बोल्नु पर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो कमेन्टहरू आउँछ भने एक एकजना गरेर तपाईँहरू पनि निकाल्नुहोस्। किनभने पहिला पनि मैले भन्दैछु त, मैले अरू कलाकारहरूले गर्दा ल अब मलाई पनि हुन्छ कि भनेर अर्काले गरेको कुरामा चाहिँ मलाई पनि हुन्छ होला भनेर चुपचाप बसेको थिएँ क्या। तर मेरो लागि जब म आफै मैले गर्न थालेँ तब अहिले धेरै कम भइसकेको छ र यो अभियानले एकदम राम्रो काम पनि गरेको छ, धेरै छाँटेको छ मान्छेहरू। अब यो गर्दा पनि छाँटेन भने कानुनी रूपमा म अगाडि बढ्नेछु। त्यसो गरेपछि त अब त्यो नेपालमा अहिले धेरै राम्रो कानुन बनिसकेको छ, मेल गर्न मिल्छ, सजिलो छ, धाइरहनु पर्दैन होइन। त्यही भएर सबैजना आफू पनि खुसी हुनु, अरूलाई पनि खुसीले बाँच्न दिनु होला। र तपाईँहरूलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही नभन्दा पनि हुन्छ बरु, तर मिलाएर भन्नु होला है त। धन्यवाद।